हेलो फ्रेन्ड, आज हामीहरू त्रिकोणमितिको जस्तै हामी अप्सनल सब्जेक्ट पढ्छौँ 10 क्लासमा, नेपाल बोर्डबाट जुन छ लागू भएको यहाँ 10 क्लासको अप्सनल सब्जेक्टको आज हामीहरू हेर्न गइरहेछौँ। युनिट 4 को लागि ट्रिगोनोमेट्री युनिट 4 मा पर्छ, त्यसको हामीहरू हेर्न गइरहेछौँ भन्ने त्यसको भित्र अब सब टपिक्स यहाँ दिएछ 4.1 trigonometric ratio of compound एङ्गल्ससँग सम्बन्धित केही हामीहरू जानकारी ल्याउँ अनि त्यसपछि हामीहरू यसको फर्मुला पनि हेर्छौँ। यसमा केही फर्मुलाहरू हुन्छ, त्यो फर्मुलाहरू हामीहरू टिपोट गरौँ, ठिक छ। त्यो फर्मुला यहाँ अन्डरलाइनिङ गरिदिने अनि यसको केही फर्मुलाहरू लेखौँ। फर्मुला लेख्दाखेरि 1 नम्बर फर्मुला यसको दिएको हुन्छ cos A plus B। यो एडिसनल एङ्गलको एडिसनल फर्मुलाहरू हो। सब एङ्गलहरू यसमा एडिसनलको वा सब्सट्र्याक्सन माइनस वा प्लसको रूपमा गरेर अनि त्यो फर्मुला युटिलाइज गर्न सकिन्छ। यहाँ हेरिरहेछौँ A plus B is equal to cos A cos B minus sin A अनि sin B हुन्छ। 1 नम्बर फर्मुला हो। दोस्रो नम्बर फर्मुलामा दिएको हुन्छ cos A minus B is equal to cos A अनि cos B, यहाँ माइनस छ भने यहाँ प्लस गरिदिने, sin A sin B। यो दुवै फर्मुलामा कमन कुरा त यो पुरै यो पुरै जस्ताको त्यस्तै छ, यो पुरै यो पनि जस्ताको त्यस्तै छ, तर फरक के छ भने यहाँ प्लस हुँदाखेरि यहाँ के छ माइनस, यहाँ माइनस हुँदाखेरि यहाँ प्लस। त्यसपछि तेस्रो नम्बर फर्मुला, तेस्रो नम्बर फर्मुला साइनको हुन्छ, sin A plus B is equal to sin A cos B, अनि यहाँ प्लस छ भने यसमा प्लसै हुन्छ, अनि cos A र sin B। त्यसपछि 4 number formula sin A minus B is equal to sin A cos B, यहाँ माइनस छ त यहाँ माइनसै हुन्छ, अब cos A भइहाल्छ अनि sin B। यसलाई दिमागमा राख्नको लागि हामीहरू के गर्न सक्छौँ, यहाँ cos A plus B छ त यो पुरैको पुरै cos दुवैतिर रहने, यो ठाउँ यतातिर cos यतातिर sin राख्ने अनि यसको चिनको अपोजिट साइन यहाँ राख्ने, ठिक छ। यो बुझ्नको लागि मात्र हो। अनि यो cos जुन दिएको छ यो एकचोटि एकचोटि A मा एकचोटि एङ्गलको B मा लेख्ने अनि यहाँ माइनस छ भने यहाँ प्लस लेख्ने। यानि जब जब cos एकतिर छ sin एकतिर छ भने sin यहाँ जे हुन्छ त्यसको विपरीत हुन्छ, त्यो cosमा मात्र हुन्छ। तर साइनमा के हुन्छ भने यो मिक्स फर्ममा छ, sin A छ अनि cos B छ, ठिक छ। तब यो केसमा यो प्लस छ भने प्लसै रहन्छ अनि फेरि cos A अनि sin B हुन्छ, ठिक। त्यस्तै त्यस्तै यसको पनि छ। अब एउटा अझ फर्मुला छ, त्यो पनि हेरौँ। दुईटा छ अझ फर्मुलाहरूमध्ये, तर फर्स्टमा tan A plus B is equal to tan A plus tan B by 1 minus tan A into tan B हुन जान्छ। अनि त्यसपछि एउटा 6 नम्बर फर्मुला हेरौँ, tan A minus B, यो प्लसवाला थियो, यो माइनसवाला छ।
माइनसवालामा के दिएको छ भने माइनसको फर्मुलामा tan A minus tan B by 1 plus tan A into tan B। ट्यानमा के फरक दिएको छ भने यहाँ प्लस तब यहाँ प्लस, अनि यहाँ प्लस हुँदाखेरि यसको तल के हुन्छ? माइनसै हुन्छ। अनि यसमा के दिएको छ भने यहाँ यदि tan A minus B को फर्मुला लगाउनु छ भने tan A minus B यानि यो माइनस तब यहाँ माइनस, अनि यहाँ माइनस भइसकेपछि यहाँ अभियसली प्लसै हुन्छ। अर्थात् यहाँ माइनस छ भने यहाँ माइनस हुन्छ माथि माथि, अनि माथि माइनस भइसकेपछि त्यसको ठिक तलवालामा के हुन्छ? प्लस गरिदिने। एउटा अझ फर्मुला छ त त्यसलाई फर्मुलाको रूपमा पनि लेख्न सकिन्छ, त म लेखिदिइरहेको छु। सेभेन्थ नम्बरमा कटमा दिएको छ, cot A plus B is equal to cot A cot B minus 1 by cot A plus cot B। यस्तो छ। यसको फर्मुला अलिकति कमै काम लाग्छ। यसैको विपरीत गरिदियो नि, यो tan A plus B को विपरीत गर्दाखेरि यो आइहाल्छ। अब आएको त्यो कसरी छ भने त्यो पनि हेर्न सकिन्छ। फर्मुलाहरूको प्रुफ यहाँ हेराइरहेको छैन, किनभने हामीहरूलाई टाइम बढी नदिइकन हामीहरू एक्सर्साइजतिर जान्छौँ, त्यही भएर फर्मुलाहरूको प्रुफ यसमा दिएको छैन। यसको प्रुफ एक्सर्साइजमा आउँछ भने हामीहरू हेर्न सक्छौँ। यसको प्रुफ यहाँ दिएको पनि हुन्छ, एक्सर्साइजमा पनि आउँछ भने हामीहरू हेर्छौँ। अब हामीहरू अगाडितिर जाउँ, एक्सर्साइजतिर, यसैको एक्सर्साइजतिर। एक्सर्साइजमा केही दिएको छ, एक्सर्साइज हामीहरू ल्याउँ। एक्सर्साइज यसको 4 को क नम्बरमा दिएको छ, 1 नम्बरको क नम्बरमा दिएको छ cos 15 degree, cos 15 degree, त्यो एङ्गल जुन छ 15 डिग्री, यसलाई अब तोड्नुपर्छ ए प्लस बी को फर्ममा। अब कसरी तोड्ने हो भने त्यो तोड्दाखेरि ध्यानमा राख्नुपर्छ कि जुन एङ्गल अब तोडेर हामीहरू बनाउँछौँ त्यसको पनि मान हुनु पर्यो, ठिक छ। जस्तो हामीहरू त पढेछौँ नि, साइन 0 डिग्रीको मान हुन्छ। अब कसको कुरा छ भने कसैको कुरा गरौँ, कस 0 डिग्रीको मान हुन्छ कस, त्यसपछि 13 डिग्रीको मान हुन्छ, त्यसपछि 45 डिग्री हो नि। त्यस्तो त्यस्तोको एङ्गलहरू लिनुपर्छ जसको हामीहरू टेबलिङ, जुन टेबुलेसनमा मानहरू दिएको हुन्छ, भ्यालुहरू दिएको हुन्छ, टेबलिङ भ्यालु जसको हुन्छ त्यो एङ्गललाई लिनुपर्छ। त त्यही एङ्गल लिन गइरहेछौँ हामीहरू, त्यस्तो कुनै एङ्गल बनाउँछौँ। त हामीहरू यस्तो गरौँ, 45 माइनस 13लाई घटाइदेऊ, घटाउँदाखेरि कति आउँछ? 59 हुन्छ। त त्यही गर्न गइरहेछौँ। यसको अब हामीहरू सल्युसन गर्छौँ। यतातिर यो रफको कुरा थियो, हामीहरू सल्युसन गर्दाखेरि सबभन्दा पहिला के गर्ने, यहाँ cos 15 degree equal to cos 45 minus 30 गरिदिने, घटाउने। अब यसलाई हामीहरू भर्खर फर्मुला यतातिर पढेछौँ, यो दोस्रो number formula cos A minus B is equal to cos A cos B plus sin A sin B। त यही फर्मुला हामीहरू युटिलाइज गर्छौँ। यो दोस्रो नम्बर फर्मुला यतापट्टि युटिलाइज गरिल्याउँ त यो भइहाल्छ। त्यो हिसाबले cos 45 degree अनि फेरि cos 30 degree अनि यहाँको माइनस छ भने यहाँ के प्लस, अनि साइन 45 डिग्री, अनि त्यसपछि साइन 30 डिग्री। ठिक छ। यहाँ जे चिन्ह हुन्छ भने त्यसको ठिक विपरीत लिएर गर्नुपर्ने हुन्छ, किनभने हामीहरूको फर्मुला नै त्यस्तो छ। यसको कति भ्यालु हुन्छ? यसको 1 बाई रुट अन्डर 2 कति हुन्छ? 45 डिग्रीको कति दिएको हुन्छ? ठिक छ। अनि यसको फेरि रुट अन्डर 3 बाई 2 भइहाल्छ, प्लस यसको लागि 1 बाई रुट अन्डर 2 मल्टिप्लाई गर्दै जाने, यसको 1 बाई 2 हुन्छ। यति गरिदिएपछि अब हामीहरू यसको सोल्भ गर्छौँ। त यो माथि माथि मल्टिप्लाई भएर 3 बाई 2 रुट अन्डर 2मा गइहाल्छ, प्लस यो माथि गुणा हुन्छ भन्ने 1 भइहाल्छ, अनि तलको मल्टिप्लाई गरिसकेपछि 2 रुट अन्डर 2, एलसिएम तलको सेम छ भने एउटामा हालिदेऊ, अनि रुट अन्डर 3 प्लस 1 भइहाल्छ। ठिक छ। हामीहरू यतिकै पनि एन्सर लिन सक्छौँ। ठिक छ, यतिकै एन्सर हामीहरूको भइहाल्छ। एउटा यो भयो। एउटा अझ हामीहरू गरौँ, ट्यानैको लियौँ। यसको झ नम्बरमा जुन दिएको छ त्यसको लागि एउटा नेक्स्ट हामीहरूको सल्युसन दिएछ 105 को लागि। ठिक छ। त 105 को लागि यसको सल्युसन गर्दाखेरि दुईटा एङ्गल यस्तो चुज गर्नुपर्छ जसको भ्यालु टेबलमा होस्। त त्यो अनुसारले कुन कुन भ्यालुहरू हुन्छ भने कुन कुन भ्यालु राख्न सकिन्छ? प्लस 45 गरिदिने। ठिक छ। त यसैलाई लिएर अगाडितिर बढाउँ। यसलाई गर्दाखेरि 105 डिग्री हुन्छ। सल्युसन गरिदिने, tan 105 degree is equal to tan 45 degree. अब यसलाई त हामीहरूको यसको फर्मुला हामीहरूलाई थाहा छ, tan A अनि प्लस tan B अनि त्यसपछि 1 माइनस tan A अनि tan B, त्यो अनुसारले हामीहरूले तोडेको। अब यति गरिदिएपछि यो भइहाल्छ, tan यतिको मान कति हुन्छ? रुट अन्डर 3। त root under 3 plus 1 by 1 minus root under 3 into 1। यति आइसकेपछि अब हामीहरू अर्कोतिर जाउँ। यसमा जुन दिएको छ फेरि root under 3 plus 1 1 minus root 3 into 1। अब यसलाई सल्युसन गर्ने अर्को पेजमा। Root under 3 plus 1 by 1, ठिक छ, 1 माइनस रुट अन्डर 3। अब यति दिएको छ भने हामीहरू यसको रेसनलाइज पनि गर्न सक्छौँ। ठिक छ, यसको हामीहरू रेसनलाइज गरौँ। त रुट यस्तो पनि लेख्न सक्छौँ, माथिको प्लसमा जुन दिएको छ त हामीहरू लेख्न सक्छौँ 1 plus root under 3 by यो 1 minus root under 3 into 1 plus root under 3 अनि 1 प्लस रुट अन्डर 3। यसलाई एक्सचेन्ज गरिदिएको किनभने यो प्लसमा छ, रुट अन्डर 3 यतापट्टि अनि 1लाई यतापट्टि गरिदिँदा पनि केही फरक पर्दैन। अब रेसनलाइज गरिदिने, त रेसनलाइज गरिदिए अनि यतिको होल स्क्वायर अब भइहाल्छ। अनि यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको, किनभने ए माइनस बी छ, ए प्लस बी छ भने हामीहरू ए को स्क्वायर माइनस रुट अन्डर थ्रीको स्क्वायर यानि बीको स्क्वायर हामीहरू गर्न सक्छौँ। अब यो सब गरिसकेपछि अब हामीहरू अगाडि बढौँ। यसको माथिको फर्मुला पनि लगाउन सकिन्छ। वानको होल स्क्वायर प्लस फर्मुलाको टू हुन्छ, ए हुन्छ अनि बी हुन्छ, प्लस बीको होल स्क्वायर यानि थ्रीको होल स्क्वायर, रुट अन्डर थ्रीको होल स्क्वायर बाई वान माइनस यो रुटबाट बाहिर गइहाल्छ, यो रुटले यो स्क्वायरलाई हटाउँछ अनि स्क्वायरले यो रुटलाई हटाइदिन्छ भने थ्री बच्छ। अब यसको वान भइहाल्छ प्लस टू रुट अन्डर थ्री अनि यो पनि यो रुटलाई यो स्क्वायरले हटाइदिन्छ भने थ्री भइहाल्छ। थ्री यहाँबाट घटाइसकेपछि माइनस टू आउँछ, माइनस टू आयो। अनि त्यसपछि अब हामीहरू यो र यो जोडिदिने हो भने four plus two root under three by minus two। यहाँबाट माथिबाट कमन तानिलिने टू, त two plus root under three by minus two, यो र यो कट भइहाल्छ भन्ने अब हामीहरूको direct answer minus two plus root under three, जुन हामीहरूको रिक्वायर्ड एन्सर हो। त यो थियो हामीहरूको आजको यो फर्स्ट क्वेसनको लागि यस्तो गरिएको छ। हामीहरूको अझ क्वेसनहरू जुन छन् त्यो आउँदैछ अनि त्यो नेक्स्ट पार्टमा छ। यो पार्ट वान हो, त्यही भएर यो एक्सर्साइजको फर्स्ट क्वेसनहरूको मात्र सल्भिङ छ अनि सेकेन्ड क्वेसनमा यसको प्रुफहरू दिएको हुन्छ। त्यो प्रुफहरू हामीहरू अब अर्को पार्टमा हेर्छौँ। अनि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यसलाई लाइक र सेयर गरिदिनु होला। आजको लागि हामीहरू यतिकै गरौँ। ल बाई फ्रेन्ड,